चामल के छ दिदीकोमा?
यो चामल।
यति चामल जम्मा?
हजुर, यो तरकारी चाहिँ एकजना हाम्रो सानो दिदीले मलाई खानुहोस् भनेर आफ्नो पसलबाट निःशुल्क दिनुहुन्छ।
ए।
बाबु के खायो? के हो खै देखाउ त, हातमा देखाउ बाबु। के तरकारी?
ल ल, आउनु नि त, यतै आउनु नि त, यतै।
साउजी सानो सहयोग गरिदिनुहोस् न बहिनीलाई, दृष्टिविहीन बहिनी म आएको छु, यसो सहयोग हुन्छ कि? हस्, हजुरको धन्यवाद, हजुरको राम्रो व्यापार होस् है।
दर्शकबिन नमस्कार। यतिखेर हामी भक्तपुरको सानो ठिमी पुरानो ठिमीमा छौँ। विशेष गरी आजको यो भिडियो भनेको सहयोगको लागि, नितान्त सहयोगको लागि हामीले उठाउँदैछौँ भिडियो। एकजना फ्रेममा हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ। उहाँको चाहिँ धेरै नै ठुलो समस्याहरू पनि देख्यौँ हामीले र बाटोमा उहाँले विभिन्न ठाउँमा गएर बच्चा ढाडमा च्यापेर माग्दै हिँडेको दृश्य देख्दा हामी आफै पनि भावुक भएका छौँ र आज हामीले केही आर्थिक सङ्कलन गरेर चाहिँ उहाँलाई दिनलाई हामीले चाहिँ यो भिडियो तयार गर्दैछौँ। तपाईँलाई नमस्कार तथा स्वागत छ। नमस्ते। नमस्ते।
नमस्ते,
तपाईँको नाम के पर्यो हजुर?
मेरो राजमती धामी।
राजमती धामी। घर चाहिँ कहाँ हो तपाईँको?
हजुर, धनगढी कैलाली।
धनगढी कैलालीमा है।
हजुर
तपाईँको एकजना छोरा कि छोरी, दुईजना भन्नुभयो होइन, छोराछोरी?
हजुर, मेरो एउटा छोरा एउटा छोरी।
कति कति वर्ष पुग्नुभयो?
छोरी 6 वर्षको, छोरा 18 महिनाको।
तपाईँ दृष्टिविहीन हुनुहुँदो रहेछ होइन?
हजुर
अनि मागेर हिँडिरहेको देख्यौँ हामीले।
हजुर
कति कसरी अहिले जीविकोपार्जन त्यही गरेर हो?
हजुर।
कतिको पैसा उठिरहेछ तपाईँको त्यसरी मागेर?
पैसा उठ्दैन नि, पैसा त अब पसलहरूमा माग्न जाँदाखेरि छोइएला झैँ गर्नुहुन्छ जाँदाखेरि होइन, छैन छैन जाऊ जाऊ जाऊ, कति माग्ने आउँछन्, सधैँ मागेर दिएर साध्य हुन्छ, गरेर खाऊ भन्छन्। अनि आफ्नो बाध्यता सुनाउँदा पनि हुँदैन हुँदैन जाऊ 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 भनेर भन्नुहुन्छ। अनि अब गाह्रो, धेरै गाह्रो छ, दुई दुईवटा बच्चा पाल्नु छ। अनि अब म त अहिलेदेखि होइन, गर्भवती भएदेखिको पीडा हो, दृष्टिविहीन चाहिँ जन्मैदेखि हो। अनि मेरो फ्यामिलीमा आमा पनि दृष्टिविहीन, अनि मेरो बहिनी पनि दृष्टिविहीन, म पनि दृष्टिविहीन हुँदाहुँदै मेरो जीवन कहानी चाहिँ अनि सबै कुरा मेरो चाहिँ विवाह हुँदा मेरो श्रीमान पनि दृष्टिविहीनै हुनुहुन्थ्यो।
हजुर हजुर। कहाँ हुनुहुन्छ उहाँ अहिले?
अनि उहाँ अहिले सम्पर्कविहीन भएको 2 वर्ष पुग्यो।
2 वर्ष हुनुभयो है सम्पर्कविहीन।
हजुर हजुर,
किन सम्पर्कविहीन भनेपछि तपाईँले प्रहरी प्रशासनमा उहाँ हराउनु भएको निवेदनहरू दिनु भएन?
दिएको खै अहिलेसम्म भेटिएको छैन भन्नुहुन्छ। मेरो आफन्त मान्छे बोल्ने कोही नभएर होला सायद, अनि बोलिदिने मान्छे पनि सायद कोही नभएर होला। अब लागि परेर निरन्तर कसको लागि को बोल्छ र यहाँ, जसले पीडा भोगेको हुन्छ उसलाई मात्रै थाहा हुन्छ यो पीडा। अनि अब पुलिस प्रशासनतिर पनि जाँदा हत्तपत्त अब यो सामान्य निवेदनहरू नै लेख्नलाई हिचकिचाउनुहुन्छ। अनि एक त दृष्टि, उहाँ श्रीमान पनि दृष्टिविहीन भएको कारणले गर्दाखेरि दृष्टिविहीनहरूलाई खासै कानुन लाग्दैन भन्ने कुरो सोचाइ जान्छ। अनि त्यही भए हुनसक्छ। अब खोइ किन हो, अब पुलिस प्रशासनबाट पनि हत्तपत्त।
खासै सहयोग भएन भन्न खोज्नुभएको।
हजुर
सम्बन्धित ठाउँमा हामीले यो पनि जानकारी गराउन चाहन्छौँ। यसरी एकजना दृष्टिविहीन जो एकल महिला हुनुहुन्छ, उहाँलाई साथ र सपोर्ट गरौँ। अब जस्तो तपाईँको होइन, हामी यहाँ कोठामा आयौँ, सानो गाउँमा रहेछ, यो भित्तामा पनि उरुस मारेको जस्तो देख्छु होइन, एकदम एकदम दुःखनीय हिसाबले बस्नु भएको रहेछ। बहिनी पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
बहिनी पनि अलिअलि आँखा देख्नुहुन्छ सम्झि के भन्नुभएको थियो?
हजुर, अलिअलि देख्छ बहिनीले नि।
तपाईँहरूको पुरै परिवार त्यस्तै हो सबैजना दृष्टिविहीन?
हजुर, बाबा चाहिँ होइन, बाबाले चाहिँ बाबाले पनि अर्की मम्मी ल्याएर इन्डियातिरै हुनुहुन्छ। अहिले मम्मी पनि एक्लो हुनुहुन्छ। अनि मम्मीलाई पनि अनि अहिले एक्लै हुनुहुन्छ, मम्मी पनि देख्नुहुन्न। बहिनी चाहिँ मलाई अलिकति सहज हुन्छ कि यो बेलामा भनेर अहिले बच्चा सानो भएर अलिकति मलाई सहयोग गर्न बसेकी हुन्।
कति छ यो कोठाको भाडा खास?
3000।
3000।
हजुर।
कसरी तिरिराख्नु भएको छ? मागेर त गाह्रो हुन्छ होला।
मागेर पुर्याउन गाह्रो छ। सरकारले सामाजिक सुरक्षा भत्ता दिन्छ, 3 महिनामा 6000 आउँछ।
3 महिनामा 6000।
हजुर।
अब गाउँमै गएर गाउँमा केही त्यस्तो तपाईँको केही छैन जग्गा जमिनहरू?
केही पनि छैन दाइ, के पनि भइदिएको भए त आज सायद अब यसरी माग्दै हिँड्ने अनि आफ्नो बच्चा च्यापेर रोडमा जानु कसलाई रहर हुन्थ्यो होला र आफ्नै बच्चाले देख्दाखेरि मागेको देख्छन् नि आफ्नो बच्चाले।
बच्चा स्कुल हाल्ने बेला भएको रहेछ तपाईँको होइन?
हामीलाई रहर होइन नि, बाध्यता हो।
बाध्यता हो।
मान्छेहरूले बुझ्दैनन्।
भगवान्लाई पूजा गर्नुहुन्छ?
गर्छौँ।
भगवान् पनि कति निष्ठा गर्नु रहेछ।
भयोभरिको सजाय सायद मलाई दिनुभयो होला।
त्यस्तो होइन, सबैको जीवनमा केही न केही दुःख हुन्छ नि होइन बहिनी? अब तपाईँको श्रीमानले चाहिँ किन छोडेर जानुभएको तपाईँलाई? मैले नबुझेको कुरो के भएको खास?
खै केही पनि मैले पनि बुझ्न सकेको छैन। 2076 सालमा नाम निकाल्नु भएको हो।
केमा?
प्राइभेट टिचिङ गर्नुहुन्छ।
दृष्टिविहीनहरूलाई पढाउनुहुन्छ होइन?
दृष्टिविहीन होइन, सबैजनालाई हो, खुल्लाबाटै नाम निकालेर जानुभयो।
उहाँ पनि दृष्टिविहीन हुनुहुन्छ भनेपछि फेरि कसरी पढाउनुहुन्छ त त्यो?
सबै हाम्रो हजुर पढाइ एउटै हो, हाम्रो अक्षर चाहिँ फरक हुन्छ।
ए ए
हामीले लेख्ने भनेको सिलेट र स्टाइलस हुन्छ अनि पेपर हुन्छ अरे।
छामेर थाहा पाउनुहुन्छ।
हजुर, आफूले पढेर जाने अनि बच्चाहरूलाई पढाउने।
अनि तपाईँले अब यतिखेर मागेर हिँडिरहनु भएको छ होइन? बच्चा यतिखेर सानो नानी चाहिँ छोरा कि छोरी अहिले यहाँ साथमै हुनुहुन्छ बाबु?
बाबु। हजुर,
के छ पढाउने विचार त होला पक्कै पनि तपाईँलाई होइन?
पढाउने विचार त छ नि, तर बाबुको पनि गत साउनमा आँखाको अपरेसन गरेको।
बाबुको पनि?
हजुर,
अहिले बाबुले चाहिँ आँखा देख्छ कि देख्दैन?
देख्छ।
बाबुलाई पढाउनु पायो भने पछि ठुलो भएर तपाईँलाई पाल्नुहुन्छ नि त उहाँले होइन?
हजुर, उनीहरूकै चिन्ता त लाग्छ।
कति माया लाग्छ आफ्नो छोराछोरीको हुन त माया लाग्छ आमालाई जस्तो भए पनि होइन?
माया नलाग्ने भएको भए आज सायद म यहाँ हुन्थिनँ होला।
हामीले बाहिर ढाडमा बच्चा च्यापेर माग्दै हिँडेको पनि देख्यौँ तपाईँलाई होइन?
हजुर,
कतिपयले तपाईँलाई गाली गर्नुहुन्छ भन्नुभयो, के का लागि गाली गर्नुभएको छ उहाँहरूले खास?
दिनदिनै माग्न आउँछ भनेर
तपाईँ विशेष गरी चाहिँ कहाँ कहाँ जानुहुन्छ माग्नलाई?
सबै ठाउँमा, भक्तपुर, काठमाडौँ सबैतिर जान्छु।
अनि लट्ठीले छाम्दै हिँड्नुहुन्छ होइन?
हजुर,
कहीँ कहीँ बाटोहरू क्रस गर्दाखेरि गाह्रो हुँदैन?
गाह्रो हुन्छ, कतिचोटि लडेको छु।
त्यो लडेको बेलामा मान्छेहरूले तपाईँलाई उठाइदिनुहुन्छ कि हुँदैन?
कोहीले उठाइदिनुहुन्छ, राम्रो मान्छे भेटियो भने उठाइदिनुहुन्छ। कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ एकातिर बाटो हो, अर्कोतिर पठाइदिनुहुन्छ।
त्यस्तो पनि गर्नुहुन्छ है तपाईँलाई?
हजुर
कहीँ बाटो सोद्धाखेरि चाहिँ त्यसरी पठाइदिनुहुन्छ।
हजुर
यतिखेर देश तथा विदेशबाट तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ होइन?
हजुर,
के भन्नुहुन्छ
मलाई सबैजनाले सहयोग गरिदिनु होला। मेरो नानी बाबुहरूको लागि म पनि भविष्य राम्रो बनाउन चाहन्छु, आफ्नो जस्तो बनाउन चाहन्न।
छोरा बच्चाको होइन?
हजुर, मेरो जस्तोले मागेर खानु नपरोस्, मैले जस्तो भोग्न नपरोस्।
मेरो बच्चाहरूले।
तपाईँ काठमाडौँसम्म कसरी आइपुग्नु भयो त यहाँ?
श्रीमान चाहिँ यहीँ बसेर पढ्नुहुन्थ्यो। यहाँ छन्, स्कुलहरू छन्, सङ्घ संस्थाहरू छन्, यता अलि सहज हुन्छ गाउँभन्दा भनेर यतै बस्नुहुन्थ्यो। अनि बिहे गरेर यतै आइयो। त्यसपछि
कति वर्ष भयो काठमाडौँ आउनुभएको?
11 वर्ष भयो।
11 वर्ष।
हजुर,
यो 11 वर्षमा तपाईँ कैलाली फर्किनु भयो कि भएन?
जान्छु
कति नम्बर वडा हो कैलालीको? कुन ठाउँ भन्नुभयो?
5 नम्बर वडा,
5 नम्बर वडा। के ठाउँको नाम के थियो?
तारानगर।
तारानगर।
हजुर
कहाँको नजिक पर्छ यो?
हजुर, उपमहानगरपालिका।
यता धनगढी उपमहानगरपालिका। अब यो भिडियो त धनगढीको दाजुभाइहरूले पनि हेर्नुहुने भयो फेरि। अब के छ, कहिले जाने सोच हुनुहुन्छ, सोचमा हुनुहुन्छ उता जानलाई?
अब तत्कालै केही सोचेको छैन।
त्यही पनि केही न केही त सोच्नु भयो होला।
अब गाउँमा गएर पनि त्यस्तो झन् यहाँभन्दा मान्छेहरू अलि गाउँतिर धेरै गाह्रो हुन्छ, अलि यतातिर सबै वातावरण सहज भएकाले यतै बसिन्छ।
बाबुले के भन्छन् तपाईँलाई?
हजुर, बाबुले त अहिले खासै बोल्न सक्दैन त्यति, भर्खर त त्यही बोली फुट्दैछ।
अर्को छोरी
छोरी त अब बाबा भन्छ, अनि किन हामी यहाँ बसेको मम्मी भन्छ।
पढाउनु भएको छ?
हजुर, अहिले 1मा
कतिमा पढिराख्नु भएको छ उहाँ? वानमा। कुन स्कुलमा?
यो बोडेको लर्ड बुद्ध।
ए, बोडेको ललबुडोमा।
हजुर
त्यहाँ स्कुलको सरहरूले कतिको हेल्प गरिराख्नु भएको छ तपाईँलाई?
हजुर, स्कुलबाट ठिकै हेल्प।
कति तिर्नुपर्छ कि के छ सर? त्यहाँबाट केही पैसामा मिलाएर पढाउनु भएको हो कि के हो त खास स्कुलमा चाहिँ?
हाम्रो आफ्नै संस्थाले भन्दा भन्दा पनि हजुरहरू जस्तै भेटिनु भएको सहयोग गर्नुहुने शेर्पा दाई, छोल्टुङ शेर्पा भन्ने दाईले नै, अनि उहाँको थ्रुबाट अनि यो यसको नानीको बाबाले छोडेर जाने बित्तिकै तेरो नानी त जेसुकै गर, पाले पाल फाले फाल, म पढाउँदिनँ भनिसकेपछि अनि मैले उहाँलाई भनेको, उहाँले नै फी तिर्दिनुहुन्छ, अरू गाडी भाडा र खाजा चाहिँ मैले तिर्छु, महिनाको
कति कति तिर्नुपर्छ फी चाहिँ खास?
1500 तिर्नुपर्छ मैले चाहिँ।
घरबेटीले के भन्नुहुन्छ यहाँ भाडा
घरबेटीले केही भन्नुहुन्न।
त्यस मिलाएर दिनुभएको छ?
हजुर, होइन, मेरो बाबुले यसको बाबा श्रीमानले छोडेदेखिको 1.5 वर्षदेखिको भाडा थियो। अनि सबैजना आफ्नो भनौँ न सबैजना भएर मिलेर 1.5 वर्षको भाडा तिर्दियौँ हामीले। अनि अब चाहिँ तिमी आफै गर भनेर भन्नुभयो। अनि अब सधैँभरि त हो मलाई गाह्रो छ भनेर पनि त सधैँभरि मागेर साध्यै हुँदैन। 1.5 वर्षको भाडा अस्ति भर्खरै धेरै भएको छैन तिरेको।